दर्शकवृन्द, सार्वजनिक जग्गामा 10 तले घर बनेको तपाईँलाई मैले देखाउन गइरहेको छु। अचम्मको घर, जुम गरेर देखाउनु होला। 10 तलाको घर छ, हेर्न सक्नुहुन्छ। अलिकति जुम गरेर स्पष्टसँग देखाइदिनु होला उहाँहरूलाई। यो कहाँ पर्छ भने पोखरा महानगरपालिका, यो तपाईँको हरिचोकबाट अलि यतापट्टि सिमपानी भन्ने ठाउँमा पर्छ। हेर्न सक्नुहुन्छ तपाईँको यो सार्वजनिक जग्गामा हेर्दै पनि थाहा हुन्छ होइन। सार्वजनिक जग्गा भनेको तल तपाईँको खोला छ, जुन खोलाबाट माथि चिनेर हेर्न सक्नुहुन्छ 10 तला चाहिँ यो घर छ। अरू घरमा चाहिँ तलबाट पसेर माथि छतमा जाने हो, यहाँ भने अलिकति उल्टो छ। किनभने यहाँ पहिला माथि जाने हो, पहिला छतमा गएर छतबाट तलपट्टि आएर बस्ने हेर्न सक्नुहुन्छ। सबै फ्ल्याटमा मैले सुनेअनुसार मान्छेहरू बस्नुहुन्छ, यहाँ बसोबास गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तल खोलो छ, तलबाट त्यस्तो सबै चिनेर माथि 10 तलासम्म बनाएर माथिबाट रोड हो, माथि देख्नुभयो नि, माथि फेरि यो कुस्मा बागलुङ जाने हाइवे हो, त हाइवेमा निकालेको छ, तलबाट 10 तले छ। सार्वजनिक जग्गामा यसरी घर बनाउन पाइन्छ, यसरी मनलाग्दी गर्न पाइन्छ। बालेन सरकारले यत्तिकै हटाएको त होइन भन्ने कुरा यहाँबाट पनि प्रष्ट चाहिँ हुन्छ। किन भन्दाखेरि तलबाट तपाईँको सबै चिनेर अलिकति एक तले त हो, दुई तले त हो, तिन तले त हो, तपाईँको 10 तलेसम्म तपाईँको सार्वजनिक जग्गामा बनेको छ। त्यसैमाथि पनि तपाईँको एकदमै जोखिमपूर्ण छ, हेर्न सक्नुहुन्छ। त्यो घर कतिखेर विपदमा के हुन्छ कसैलाई थाहा हुने कुरा भएन। खोलो छ, खोलो एक त खोलोको मापदण्ड खोलो मिचियो, अर्को त्यहाँ तपाईँको सार्वजनिक जग्गामा 10 तले बनेको छ, हेर्न सक्नुहुन्छ। यो पोखरा महानगरपालिका यति मात्र होइन, यहाँभन्दा उता पनि धेरैहरू छन्, तपाईँलाई मैले पछि पछि पनि देखाउँला। यहाँ यो चाहिँ तपाईँलाई मैले देखाएको छु, हेर्न सक्नुहुन्छ, सिमपानीको हो। यसलाई सुकुम्बासी भन्छ, सुकुम्बासी। अब यसलाई सुकुम्बासी भन्ने कि हुकुमबासी भन्ने होइन। 10 तलाको हेर्न सक्नुहुन्छ, आलिसान भवन छ तलबाट होइन। तपाईँलाई उहाँबाट पनि देखाउँथेँ, तर यहाँबाट अलिक स्पष्ट देखिने भएको कारणले गर्दाखेरि यहाँ तपाईँलाई देखाएको छु। यसलाई विशेष पोखरा महानगरपालिका वडा र विशेष सम्बन्धित निकायले हेर्नुपर्छ जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ, आफै पनि अचम्मको छ क्या, 10 तले सार्वजनिक जग्गामा, त्यही पनि तलबाट त्यत्रो भिडसम्म माथिसम्म तल लगेको छ। यो चाहिँ तपाईँलाई कस्तो लाग्यो हामीलाई भन्नुहोला, कमेन्ट चाहिँ गर्दै गर्नु होला है त। धन्यवाद।